नमस्कार, म नवराज चालिसे। कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। कार्यक्रम इस्यु अफ the डेमा आज हामी बजेटको सम्बन्धमा छलफल गर्दैछौँ। पूर्व अर्थमन्त्री, पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। संविधान जारी भएपछि सरकारले पहिलो पटक संवैधानिक व्यवस्था अनुरूप जेठ 15 गते बजेट ल्याउन लागिरहेको छ। अब बजेट आउनलाई 5 दिन मात्र बाँकी छ। यतिखेर सबैको अर्थविदको, निजी क्षेत्रका उद्योगिक व्यवसायहरूको सबैको चासो छ कस्तो खालको बजेट आउँदैछ, धेरैवटा राजनीतिक पार्टीहरू मिलेर बनेको सरकारले कस्तो खालको अथवा कस्तो खालको अर्थनीतिलाई प्रतिनिधित्व गर्ने खालको बजेट ल्याउँदैछ भन्ने विषयमा बजेटको लामो अनुभव भएका र 4 पटक अर्थमन्त्री भइसक्नुभएका पूर्व अर्थमन्त्री आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँहरूले बजेट कसरी ल्याउनुहुन्थ्यो, अबको अर्थमन्त्री विष्णु पौडेलले बजेट कसरी ल्याउँदै हुनुहुन्छ, यहाँकै पार्टीले बजेट ल्याउँदैछ र यहाँ लामो समय 4 पटकसम्म अर्थमन्त्री भइसक्नु भएको छ। 2051 सालमा एमाले नेतृत्वको सरकारको पहिलो अर्थमन्त्रीका रूपमा भरतमोहन अधिकारी रहनुभएको थियो। त्यसपछि उहाँ 52 सालमा, 61 सालमा र 68 सालमा गरी 4 पटक अर्थमन्त्री भइसक्नु भएको छ। निश्चित रूपमा 4 पटकसम्म अर्थ मन्त्रालयको बागडोर सम्हालेका अर्थमन्त्रीलाई धेरै कुराको अनुभव पनि छ। त्यहाँभित्रको चलखेलका बारेमा, विभिन्न झेल झमेलाका बारेमा पनि राम्रो अनुभव छ। यिनै विषयका अर्थमन्त्री, अनुभवी अर्थमन्त्री, पूर्व अर्थमन्त्री भरतमोहन अधिकारी आज हामीसँग स्टुडियो हुनुहुन्छ। उहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
राम्रो छ, राम्रो छ, ठिकै छ, ठिकै छ, ठिकै।
यहाँ धेरै व्यस्त हुनुहुन्छ। अहिले यहाँकै पार्टीले नेतृत्व गरेको सरकारले बजेट ल्याउन तयारी गरिरहेको छ। यहाँसँग सल्लाह सुझाव मागेकै होला।
होइन, ठिक छ। मसँग चाहिँ अस्ति पूर्व अर्थमन्त्रीहरूसँग पनि गएर पनि बोलाउनु गएको थिएँ। त्यसको लागि पनि अर्थमन्त्री विष्णु पौडेलले व्यक्तिगत रूपमा भेटेर म सल्लाह माग्नुभएको छ। मैले जाने बुझेसम्म सल्लाह दिइरहेकै छु।
एउटा कुरा भनिदिनुहोस् न, एकजना अर्थमन्त्रीलाई बजेट ल्याउने बेलामा कतिको दबाब, राजनीतिक दबाब, उद्योग व्यवसायको दबाब, कर्मचारीको दबाब, विभिन्न खालको दबाबहरू हुन्छन्।
एउटा चाहिँ के छ भने स्वाभाविक रूपमा मान्छेका विभिन्न आकाङ्क्षा हुन्छ। बजेटले सम्पूर्ण राष्ट्रका सबै सम्पूर्ण जीवनलाई प्रभाव पारेको हुन्छ। अझ मैले 51 सालको बजेटमा ल्याइकन आफ्नो गाउँमा बनाएको कार्यक्रम, वृद्ध भत्ता कार्यक्रमहरू ल्याएपछि त गाउँमा पनि आकाङ्क्षा जाग्यो। अब सबैले बजेटमा आशा गर्ने भए। त्यो दृष्टिकोणले अर्थमन्त्रीसँग हरेकको दबाब आउने, सुझाव आउने, माग आउने भयो। र एक दोस्रो कुरो अर्थमन्त्रीलाई अर्को पनि के हुन्छ भन्दाखेरि उसले सबै कुराका मान्छेको माग, त्यसपछि देशको अर्थतन्त्रलाई गति कसरी दिने, आजको अर्थतन्त्रको च्यालेन्ज के हो, चुनौती के के हुन्, त्यो मुकाबला कसरी गर्ने, सँगसँगै फाइनेन्सियल स्टेबिलिटी, मूल्यवृद्धि नहोस्, आर्थिक सन्तुलन कायम रहोस्, त्यो पनि मिलाउने, यो सबैले गर्दाखेरि स्वाभाविक रूपमा अर्थमन्त्रीको सबभन्दा ट्राइङ पिरियड, सबभन्दा मेहनत गर्नुपर्ने बेला हो। र मलाई चाहिँ यसलाई पनि नराम्रो किन मान्नुहुन्न भने अर्थमन्त्री भएपछि त्यसले त केही जिम्मेवारी पनि लिनु पर्यो। अब अहिले मान्ने विष्णु पौडेलजीको बजेटलाई राम्रो ल्याउनु भयो, हाका हाहा मच्यो भने त उहाँलाई पनि खुसी हुन्छ, मैले मेहनत गरेँ फल पाएँ भनेर। त्यस अर्थमा यो बेला चाहिँ अर्थमन्त्रीलाई धेरै दबाब आएको हुन्छ। र त्यसपछि त्यसो सँगसँगै उहाँले आफ्नो चिन्तन, म अर्थतन्त्रलाई कहाँ लाँदैछु, मेरा अर्थतन्त्रका समस्या के हुन्, यिनलाई समाधान गर्न मैले के गर्ने, फेरि स्रोत सीमितै हुन्छ, सीमित स्रोतलाई मैले कसरी बाँड्ने, त्यो बहुत ठुलो जिम्मेवारी कुरा अर्थमन्त्रीको हो।
जस्तो हामी कहाँ धेरै पटक बजेटहरू आए तर बजेटको खर्चै भएन। यहाँको पालामा 51 सालमा यहाँले बजेट ल्याउनु भयो, त्यो बेला आफ्नो गाउँ आफै बनाऊ जस्ता लोकप्रिय कार्यक्रम पनि आयो। र अहिले पनि एमाले नेतृत्वको सरकारको अर्थमन्त्री भएको हुनाले धेरै नारामुखी अथवा लोकप्रिय कार्यक्रमहरू चाहिँ यो सरकारले ल्याउँदैछ भनेर एक थरी मान्छेहरूले आशंका गरिरहेका छन् नि।
अब यसमा म के भन्छु भने हेर्नुहोस्, मेरो आफ्नो अनुभवबाट 51 सालमा मैले आफ्नो गाउँमा बनाउ कार्यक्रम ल्याएँ। पहिले सुरुमा 3 लाख गरेको थिएँ, पछि 5 लाख भयो। अनि ज्येष्ठ नारी वृद्ध भत्ताको कार्यक्रम ल्याएँ र अलिकति सामाजिक सुरक्षा कार्यक्रमहरू ल्याएँ। मलाई लाग्छ कि भने त्यो बेला मलाई त कुटुला जस्तो गरे। हाउसमा हाम्रा कङ्ग्रेसका एमपीहरू, आरपीका, यो राप्रपाका एमपीहरूले त सबै यो भरतमोहनले त ब्रह्म लुट मचायो, राष्ट्र मास दियो, खतम गरिदियो, यस्तो कनिका छोड्यो, के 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 भन्नु न, भ्रष्टाचार गरायो, यो गर्यो भनेर। तर अब म के भन्छु भने त्यही बजेटलाई, त्यही आफ्नो गाउँमा बनाएको कार्यक्रमलाई 2004 को वर्ल्ड ब्याङ्क रिपोर्टले के भन्यो भने नेपालको 50 वर्षको इतिहासको सबभन्दा राम्रो विकास कार्यक्रम यो हो भने। र आज नेपाली जनताले भनिरहेको छ नि त। र अब त मलाई लाग्छ म पछि पनि रामशरणजी पनि हुनुभयो त, कुनै अर्थमन्त्रीले आफ्नो गाउँमा बनाएको कार्यक्रम घटाएको छैन, पैसा बढाउनै लागिरहेछन्। म बडो खुस छु। मैले वास्तवमा 3 लाखबाट सुरु गरेको थिएँ, अहिले त राम्रो गइरहेछ नि त।
हजुर, म यहाँनिर एउटा प्रश्न जोड्न चाहन्छु।
त्यसका म के भन्छु भने
जस्तो यहाँहरूको पालामा 51 सालमा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रममा यहाँले जुन बजेट विनियोजन गर्नुभयो, तर 54 सालदेखि यता हेर्दाखेरि हामीले स्थानीय तहको निर्वाचनै हुन सकिरहेको छैन।
हजुर म
भनेपछि गाउँमा गएको पैसा चाहिँ कार्यकर्ताहरूले चाहिँ बाँडेर चाहिँ लिए अथवा त्यसको चाहिँ राम्रो सदुपयोग भएन भन्ने कुरा पनि छ।
म यसको दुईवटा तस्बिर छ हेर्नुहोस्। एउटा तस्बिर के छ भने, एउटा त म पहिले भन्छु, जे मैले 51 सालमा ल्याएँ त्यसलाई 52 सालमा मैले अझै व्यवस्थित एउटा लहरे आयो देशमा, अझै मैले व्यवस्थित गर्न के गरेँ भने गाविसले पैसा पठाइदिएको छु मैले 5 लाख, तपाईँले 5 लाखको आफै योजना बनाउनु विकासको, स्थानीय विकासको। तर त्यो योजनाहरू मैले भने कालो बोर्ड, ब्ल्याक बोर्ड पठाइदिन्छु, त्यो ब्ल्याक बोर्डमा टाङ्नुहोस् र हरेकले बाहिर सडकमा हिँड्ने मान्छेले, बजार जाने मान्छे हेर्नु कि यो कुन कुलोमा कुन पैसा कहाँ कति गइरहेछ। यसले पब्लिक एकाउन्टेबिलिटी, पब्लिक एकाउन्टिङ त्यो सिस्टम बनाउनु पर्थ्यो। त्यो त्यसमा के भने पछि गएर के भइदियो भने त्यो कडाइ भएन। त्यसले गर्दाखेरि के आयो तपाईँले भने विकृति अझै निर्वाचित स्थानीय निकाय नहुँदा चाहिँ नि मिली खाने भनी गरे। तर समग्र रूपमा जानुहुन्छ भने दुरुपयोग भएको छ, केही ठाउँमा भएको छ। समग्र रूपमा जानुहुन्छ भने आज देशको कुना कुनामा गाउँमा सोध्नुहोस् त, सुन्नु एक मिनट, आज गाउँमा बाटो पुगेको छ, स्कुल चल्यो, स्वास्थ्य चौकी चल्यो, त्योभन्दा ठुलो गाउँमा जागरण आयो कि होइन मेरो गाउँ त बन्नुपर्छ, काठमाडौँमा बन्ने बजारमा मेरो पनि हक छ भन्ने भावना जागेर आयो।
जस्तो यहाँहरूले जुन
यत्रो लहर ल्याएको छ यो आफ्नो गाउँमा बनाएको कार्यक्रमले गर्दाखेरि। हो, यसमा भएका कमजोरीलाई सच्याउँ। त्यो त ठुलो अझै अब मैले तर्कै गर्नु परेन, विश्वले प्रशंसा गरिरहेको छ, सारा नेपालीले प्रशंसा गरेका छन्। अब मैले आउँछु अहिले विष्णुजीलाई पनि के छ भने पपुलिस्ट। म एउटा उदाहरण, सानो उदाहरण दिन्छु तपाईँलाई। 51 सालको बजेट बनाएर म बङ्गलादेश गएँ सरकारी काममा। मलाई बङ्गलादेशको अर्थमन्त्रीले पुरा रमाइलो भने एयरपोर्ट स्वागत गर्न आए। उनले के भने हेर्नुहोस् न, तपाईँ र मलाई चाहिँ नि पपुलर बजेट बनायो भन्छन्, पपुलर नबनाए अनपपुलर बनाउनु त भन्यो। के हुनु पऱ्यो भने बजेट त पपुलरै हुनु पऱ्यो, पपुलिस्ट होइन पपुलर हुनु पऱ्यो। यसको अर्थ के भने बजेटले धान्न सक्ने, हाम्रो आर्थिक क्षमताले भ्याउनेसम्म र आर्थिक विकासको लक्ष्यलाई जो हामी चाहन्छौँ सस्टेनेबल डेभलपमेन्ट, हाम्रो आर्थिक विकासको यात्रामा सामाजिक सुरक्षाको कुराले गर्दाखेरि कहीँ त्यसले अवरोध नबनाओस्, त्यो विचार गर्नुपर्छ।
तर
तर पपुलर भएर के गर्ने बाबा, हामीले भन्नु यसैलाई शिक्षकलाई नहेरेर के गर्ने? अहिले गाउँको हो, गाउँको किसानले दुःख पाइरहेको छ बाबा। हेर्नुहोस् त, आज कृषिमा तपाईँले उत्पादन बढाउनु भएन। हेर्नु कस्तो अवस्था भने नेपालमा कृषिको अवस्था कस्तो छ भन्नुहुन्छ भने प्रत्येक वर्ष कृषिको आयात बढ्दो छ, हुँदा हुँदा 1 खरब 35 अरबको आउनु थालिसक्यो। अब देशमा के हो, गाउँ युवाबाट खाली, खेत बाँझो, सबै कुरा विदेशमा ल्याऊ खाऊ
जस्तो यो पटकको नीति तथा योजना कार्यक्रममा पनि धेरै नारामुखी कार्यक्रम आए, घर घरमा रोजगारी जस्ता कार्यक्रमहरू धेरै आएका छन्। अहिले पनि भूकम्प गएको एक वर्ष बितिसकेको छ, यो बर्सात लागिसक्यो र गाउँमा पनि भूकम्प प्रभावित क्षेत्रका जनताले घर बनाउन सकेका छैनन्, त्यहाँ राहत सामग्रीसम्म पुग्न सकेका छैन।
हो।
र 2072 सालमा गएको भूकम्प आज एक वर्ष भइसक्यो, वैशाख 12 गते गएको भन्दा एक वर्ष बितिसक्दा पनि सरकारले पुनर्वासको कार्यक्रम ल्याउन सकेन अथवा नारामुखी कार्यक्रम मात्रै ल्यायो भन्छन् नि।
अब यसमा चाहिँ यो कुरामा अर्धसत्य अवश्य हो। वास्तवमा के भने भूकम्प गएको लगत्तै भूकम्प चाहिँ नि केपी ओलीको सरकार भयो, यो सरकार भएको होइन। पूर्ववर्ती सरकारको बखतमा साँच्चै भन्नुहुन्छ भने भूकम्पको सम्बन्धमा, भूकम्प पीडितको सम्बन्धमा केवल अन्तर्राष्ट्रिय सम्मेलन गर्ने बाहेक उहाँले भ्याउनु भएन होला, जे होला, तर कुनै काम त भएको थिएन है। अहिले केपी ओली आएको 8 महिनामा के काम भएको छ? अहिले पनि भन्दै थियो विभिन्न चाहिँ इन्जिनियर पठाउँदैछु भनेर। त्यसकारण चाहिँ एउटा गुनासो जायज हो। एउटा गुनासो जायज के छ भने आज एक वर्ष नाग्दाखेरि पनि वास्तवमा जो भूकम्प पीडित हुन् त्यसलाई दिने 2 लाख रुपियाँ त पाइरहेको छैन नि त, कोही सुन्दै पाइरहेको छैन। अझै भन्नुहुन्छ साना घरेलु उद्योग जो ऊ भए नोक्सान परे भूकम्पबाट, अहिले यसपालि भूकम्पबाट नोक्सान हुने साना घरेलु उद्योग हुन् चाहिँ रिहेबिलिटेसनको कार्यक्रम छ, त त्यो रिहेबिलिटेसन साना घरेलु उद्योगले पाइरहेको छैनन्। त्यसकारण के छ भने केही गुनासो अवश्य हो, तर यतातिर सरकारले प्रयत्न गरिरहेको देख्छु म, प्राधिकरणले गरिरहेको देख्छु भने बरु यो गुनासोले प्रधानमन्त्री र प्राधिकरणलाई सम्बोधन होस् कि वास्तवमा वार फुटिङमा 24 घन्टा काम गर्नु परेको छ, वास्तव जनताको मन दुखेको छ है, फेरि यो बर्खामा चाहिँ नि हामी चाहिँ नि तिरपालको मुनतिर बस्नुपर्ने होस् भन्ने नहोस् भन्ने छ। त्यसतर्फ चाहिँ नि सरकार सचेत हुनुपर्छ भन्ने लाग्छ। त्यसमा कमजोरी भएकै छ हो
र अर्को एउटा पक्ष चाहिँ सरकारले बजेट ल्याउँछ, यहाँलाई धेरै अनुभव छ, बजेटमा विकास कार्यक्रमहरू विनियोजन गरिन्छ र हामी चाहिँ जेठ असार लागेपछि पिच गरिन्छ, बाटो भत्काइन्छ, अनि मात्रै निर्माणको काम हुन्छ। अहिले पनि सरकारको विकास खर्चको अवस्था 20% पनि छैन, पुँजीगत खर्च नै सरकारले गर्न सकेको छैन भने यो कर्मचारी तन्त्रको दोष हो कि अथवा हाम्रो राजनीतिक नेतृत्वले काम गराउन नसकेको हो कि होइन भनेदेखि आयोजना प्रमुखहरूलाई कारवाही गर्ने हो कि अथवा त्यो आयोजनाका सम्बन्धित पक्षहरूले किन काम गरेनन् त?
छैन। हो, यो कुरा तपाईँले वास्तवमा यो बिचबिचको कुरा आइरहेछ र मलाई पनि भन्नुपर्ने कुरा थियो। यसपालि अर्थमन्त्रीले बजेटमै आफ्नो बजेटमै बोल्नुपर्ने कुरा के हो भने यो मैले ल्याएको बजेट या पार्लियामेन्टले पास गरेको कार्यक्रम यसपालि कार्यान्वयन हुन्छ। न अहिलेसम्म के छ भन्नुहोस् त, अहिले करेन्ट इयर या 71 साल भनौँ न या 72, 73 सालको हामीले के देख्यौँ भने अर्थमन्त्री रामशरणजीले कार्यान्वयन वर्ष पनि भन्नु हो, इयर अफ इम्प्लिमेन्टेसन भन्नु हो। What is this, के भइरहेछ? अहिले तपाईँले भनिहाल्नु 20% पनि भएको छैन। यो के रहेछ भने तपाईँको हाम्रो अर्को ठुलो चुनौती कार्यान्वयनको छ। त्यो यसपालिको बजेटमा अर्थमन्त्रीले के बोल्नुपर्छ भने कार्यान्वयनको यसरी गर्छु। जस्तै के भन्छु भने हाम्रो अहिले के छ भने सार्वजनिक खरिद ऐनमा दोष छ, अब त्यसलाई सुधार गर्न अहिले पार्लियामेन्टमा आइरहेको छ। बरु तपाईँको म के भन्छु भने सरकारले एउटा हामी सबैले सहयोग गरौँ, पार्लियामेन्टहरूले सहयोग गरौँ, फास्ट ट्र्याकबाट यो ऐन पास गराइदिउँ न। जसले गर्दा के हुनु पऱ्यो भने जो यसको दुरुपयोग कस्तो हुन्थ्यो भने त ठेकदारले ठेक्का लगायो, लो कस्टमा बिडिङ गर्यो, ठेक्का लियो, काम नगरिदियो। हो त्यस्तो कुरालाई नियन्त्रण गरेर जुन ठेकदारले काम गरेर त्यसलाई ब्ल्याकलिस्टै गर्ने, तर अर्को साल टेन्डर हाल्न नपाउने पार्नु पऱ्यो। र त्यो भयो। दोस्रो कुरा हाम्रो तपाईँको एउटा कुरा म सहमत छु कि भने
अनि बजेट कार्यान्वयन पक्षमा कर्मचारी तन्त्र दोषी हो कि होइन?
कर्मचारी पनि छन्, राजनीतिमा आउँछु। अब प्रोजेक्टको कसै कुनै एउटा प्रोजेक्ट भन्नुहोस्, एउटा प्रोजेक्ट छ जसलाई हामी के भन्छौँ भने राष्ट्रिय गौरवका योजना भन्छौँ। त्यसको लागि सोचेर प्रोजेक्ट इन्चार्ज बनाउनुहोस्, हाकिम बनाउनुहोस्, तर उसलाई नसरुवा गर्नुहोस् न। प्रधानमन्त्री फेरि मन्त्री फेरि सरुवा हुन थाल्छन्। त्यहाँ के हुनु पऱ्यो भने उसलाई के हुनु पऱ्यो, तिमीले यो काम गर्नु, तिमी 3-3 महिना मोनिटरिङ हुन्छ, तिम्रो कामको 3-3 महिना मोनिटरिङ हुन्छ, काममा प्रगति हुन्जेल कसैले तिमीलाई हटाउँदैन, प्रधानमन्त्री हट्यो भने तिमी हट्दैनौ भन्नु पऱ्यो, त्यो ग्यारेन्टी गर्नु पऱ्यो नि त।
यहाँ बाहिर के चर्चा हुन्छ भने आयोजनाहरूमा पनि काम हुन सकिरहेको छैन, धमाधम काम गर्नु अख्तियारले कारवाही गर्छ, त्यो पनि भन्ने गर्छन् कर्मचारीहरू।
म आउँदैछु, म आउँदैछु। तेस्रो कुरा के हुनु पऱ्यो भने सरकारले के गर्नु पऱ्यो भन्दाखेरि यस कुरामा अख्तियारसँग बसेर पनि मन्त्रीले प्रधानमन्त्रीले चाहिँ निगोसिएट गर्नु पऱ्यो कि तपाईँले यो विकासको काममा आउँदाखेरि कुनै हात हाल्नुपर्छ भने हामीलाई पनि सोध्नुहोस्,
अख्तियारले हस्तक्षेप गर्नु भएन, त्यसको मतलब।
होइन हस्तक्षेप गर्नु भएन, ठिक करप्सन छ भने हेरौँ, तर त्यो कुराको लागि पहिले आतङ्कित गर्ने होइन नि त। उहाँको काम के छ, करप्सनमा कारवाही गर्ने हो है, करप्सन कारवाही गर्ने पहिले नै आतङ्कित गर्नु त हुँदैन। तेस्रो कुरा भन्छु म अझै, मलाई खास गरी आन्ध्रको मुख्यमन्त्री, हामी अरूबाट सिक्नुपर्छ। आन्ध्रमा यो समस्या पर्ने कारवाही नहुने, अनि उसले के गर्यो भने आफ्नो चिफ मिनिस्टरको कोठामा कम्प्युटरमा उनले 200वटा प्रोजेक्ट राखे, ठुला प्रोजेक्टहरू, विकासका प्रोजेक्टहरू। बिहान अफिस 10 बजे आउँथे, पहिलो काम त्यो खोल्थे, हिजो कुन प्रोजेक्ट कहाँ कहाँ प्रगति हो, कहाँ रोकियो, अहिले जस्तै वनले आपत्ति गर्यो कि, अर्थ मन्त्रालयले पैसा दिएन कि, या भूमि सेवाले कारवाही गर्यो कि, या कर्मचारी थिएनन् कि, टक्क आएपछि अनि तुरन्त करेक्सन गरिहाल्यो। म के भन्छु भने यसपालिको बजारमा बरु बोल्नुहोस्, प्रधानमन्त्रीको कार्यालयमा एउटा सेल बनाउनुहोस् जसको काम 300वटा प्रोजेक्ट त्यसमा राख्ने, प्रत्येक दिन 300वटा प्रोजेक्टको डेभलपमेन्ट वाच गर्ने।
म एउटा कुरा यहाँनिर आउँछु, यहीँनिर यहाँले प्रधानमन्त्री भन्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै महत्त्वाकांक्षी कार्यक्रमहरू चाहिँ आफ्नो सार्वजनिक कार्यक्रमहरूमा भन्दै आउनु भएको छ, अभिव्यक्त गर्दै आउनु भएको छ, त्यो उहाँको योजना होला। यहाँ अर्थमन्त्री हुनुहुन्छ, यहाँले चाहिँ देशको अर्थतन्त्र हेर्नु भएको छ, आर्थिक अवस्था थाहा छ, के प्रधानमन्त्रीले भन्नुभएको जस्तो केही महत्त्वाकांक्षी आयोजनाहरू अहिले गर्न सम्भव छन्?
होइन, मैले के भन्छु, म चाहिँ के चाहन्छु भन्दाखेरि मानिस चाहिँ नि अहिलेको जस्तो व्यवस्थामा भनौँ न, अहिले भूकम्पबाट हामी
उहाँलाई जस्तो भनौँ न, घर घरमा ग्यासको पाइपलाइन, पानी जहाजका कुराहरू, हावाबाट बिजुली यावत कुराहरू जुन अहिले बजारमा चर्चामा छन्,
सुन्नुहोस्, अब यो त्यो म आउँदैछु। मैले के भन्न खोजेँ भने अहिले वास्तवमा तिनवटा कुरा विचार गर्नुहोस्। यो देशमा भूकम्पले यत्रो डरलाग्दो भूकम्प गयो पोहोर साल होइन, त्यसले अहिले त्यत्रो नोक्सान पारेको छ। त्यो हाम्रो सबभन्दा ठुलो दायित्व हो। अहिले राष्ट्रको सबभन्दा ठुलो दायित्व तिनीहरूको पुनर्वास गर्ने, पुनर्निर्माण हो। दोस्रो, भारतले 5 महिना नाकाबन्दी गरिदियो है, हाम्रा उद्योगहरू सब बर्बाद गरिदियो, त्यसलाई रिभाइभ गर्नु परेछ। त्यस्तो हाम्रो अर्थतन्त्र सुस्त आएको छ। तीन भयो। चौथो कुरो, नयाँ संविधान आयो। नयाँ संविधानले के भन्छ भने लोक कल्याणकारी राज्य। अब त्यो के भन्छ भने अबको आर्थिक बाटो यो पनि देखाइसक्यो, राज्यले यो गर, निजी क्षेत्रले यो गर, सहकारीले यो गर पनि देखाइसक्यो। र तर के भन्छ भने अब यी विकासको काम गरिकन, समृद्धिको काम गरेर समाजवाद उन्मुख लोक कल्याणकारी राज्य भनेको छ। यो मैले भने के भने यस्तो बखतमा आम नेपाली जनताको आकाङ्क्षा बढेको छ नि त।
यहाँनिर म आउँछु। समाजवाद उन्मुख, हस्,
एक मिनट मलाई भन्नु भने आकाङ्क्षा बढेको बखतमा तपाईँले केवल घिसीपिटी हिजोकै कार्यक्रम लिएर हिँड्नुभयो भने मान्छे मन भाँचिन्छ है। त्यसकारण तपाईँले के महत्त्वकाङ्क्षी हुनुपर्छ, तर महत्त्वकाङ्क्षीको नाममा त्यो जो सम्भवै छैन, नहुने कुरा गर्नु हुँदैन। त्यहाँ महत्त्वकाङ्क्षी
अहिले प्रधानमन्त्री केपी शर्मा ओली महत्त्वाकांक्षी प्रधानमन्त्री हो कि यथार्थवादी प्रधानमन्त्री?
अब त्यो कुरामा हेर्नु, मलाई चाहिँ अब एउटै पार्टीको मान्छेलाई किन बोल्न दिनुहुन्छ? उहाँ देशको प्रधानमन्त्री हो है, एउटा ठुलो जिम्मेवारी लिएर आउनु भएको छ, इतिहासले उहाँलाई मूल्याङ्कन गर्छ। उहाँले वास्तव राष्ट्रियताको कुरामा, चिनसँग पारवान सम्बन्धी कुरामा बहुत राम्रो अडान लिनुभएको छ, मैले पब्लिकली प्रचार गरेको छु। भने अर्कोतर्फ 8 महिनाको बिचमा जनताले
म यही बिचमा जोड्न चाहन्छु, एमालेको परराष्ट्र नीति आर्थिक नीतिमा केही परिवर्तन आएको हो? भारतसँग छोडेर चिनतर्फ लागेको हो?
मलाई लाग्छ एमालेको मात्र होइन, म भन्छु, म त अझै तपाईँले कुरा उठाइहाल्नु हो, मैले सार्वजनिकमा बोलेको छु, लेखेको छु। अहिले प्रधानमन्त्री चिनमा फर्किन साथ मैले एउटा लेख लेखेँ कान्तिपुरमा। मैले के भने भारतसँगको हिजोको सम्बन्ध अट्दैन है, अब नयाँ सम्बन्ध खोज्दैछ है, नयाँ परिभाषा खोज्दैछ। चिनसँगको पनि 60 वर्ष मित्रताको सम्बन्ध रह्यो, तर त्यो मित्रताको सम्बन्ध पनि अब रहेन है, नयाँ परिभाषा जरुरत छ। यसकारण अहिले चिन र भारतसँगको सम्बन्धले नयाँ परिभाषा खोजेको हुनाले प्रधानमन्त्री मेरो अनुरोध छ, तपाईँले प्रमुख पार्टीका प्रमुख नेतालाई बैठक बोलाउनुहोस् र भन्नुहोस् चिन मेरो यस्तो कुराकानी हो, भारत यस्तो कुराकानी हो, अब आउनुहोस्।
जस्तो अहिले त के देखिएको छ भने भारतलाई व्यवस्था गरेर चिनतर्फ पो लम्किएको देखिन्छ नि त।
एक मिनट, एक मिनट भन्नु, त्यो भन्छु। मैले उहाँलाई भनेको त्यहाँ के मैले पब्लिक भनेको के भने तपाईँले के गर्नु पऱ्यो भने राष्ट्रिय नीति बनाऊ कि चिनलाई डिल गर्ने, चिन सम्बन्धी परराष्ट्र नीति हाम्रो यो, भारत सम्बन्धी परराष्ट्र नीति एक, एउटा बोली बोलौँ। हिन्दुस्तानको बीजेपी र कम्युनिस्टले त काश्मीरमा एउटा बोल्छन् भने तपाईँ हाम्रो नेपालको कुरामा एउटा नबोल्ने, कङ्ग्रेस एमाले बीजेपी माओवादी सबै एउटा कुरा बोलौँ, त्यसको पहल प्रधानमन्त्री तपाईँ गर्नुहोस् भन्दा सार्वजनिक लेखेर अनुरोध गरेको छु। अब एक दोस्रो कुरो तपाईँले उठाउने भएको कुरामा चिनतिर लस्सिने भारततिर गर्दाखेरि वास्तवमा यो लस्सिएको पनि होइन, वास्तवमा के गरिरहेको भन्दा उनीहरू त पारवान सन्धि, दोस्रोको नाका खोल्ने। ल अहिले पनि भारतका हाइड्रो पावर प्रोजेक्ट भारतकै बढी छ नि त, यहाँको विकासका धेरै प्रोजेक्ट भारतले बढी लिएको छ। त एउटा कुरो म तपाईँसित के भन्छु भने वास्तवमा भारतसँगको जो हाम्रो सम्बन्ध हो यसमा भारतको अघिल्लो छ, तर सँगसँगै म के भन्छु भने कि जुन स्ट्रेन अहिले बेला भारतसँगको जो सम्बन्धमा जहिले पनि नमिठो रहिरहेको छ नि, यो सधैँ रहँदैन है। एक मिनट, यो सधैँ रहँदैन, हामीले यसलाई करेक्ट गर्नै पर्छ। भारत र नेपालको सम्बन्ध नर्मलाइज गर्नै पर्छ। नर्मलाइज गर्नको लागि के हुनु पऱ्यो भने भारतलाई पनि हामीले के भन्नु पऱ्यो भने तपाईँ पनि ठुलो देश हो, तपाईँ पनि अब लचिलो भएर आउनुहोस्, नेपाली जनता आकाङ्क्षा बुझ्नुहोस्। भने हामीले पनि के भने भारत हाम्रो यस्तो मित्र हो जसको प्रतिस्थापना हुँदैन है, कुनै रूपमा हुँदैन, भारत नभए हामी हुँदैन भने। त्यसर्थ हामीले भारतसँगको सम्बन्धलाई जो अहिले स्ट्रेन छ, नमिठो छ, यसलाई
जस्तो एमालेको परराष्ट्र नीति आर्थिक नीति अब अलि भारत छोडेर चिनतर्फ लम्कँदै गरेको अवस्था हो, यसरी बुझ्दा हुन्छ?
मैले के भन्छु भने म त के भन्छु भने नि एमालेको मात्रै भन्दिनँ, अहिलेको वास्तवमा स्थिति के हो भने यतातिरको 6-8 महिनाको डेभलपमेन्ट के देखिन्छ भने भारतको नाकाबन्दी, भारतको नाकाबन्दी छुट्ने, प्रधानमन्त्री भारत जाने, प्रधानमन्त्री चिन जाने, सब डेभलपमेन्टबाट के देखिँदैछ भने अब हिजोको 50औं वर्षदेखि भारतसँगको नेपालको सम्बन्ध, चिनसँग नेपालको सम्बन्धले अब नयाँ उचाइ लिन खोज्दैछ है। यसकारण सबैले मिलिकन राष्ट्रिय नीति बनाऊ।
हजुर, अब म यहाँलाई एउटा कुरा सोध्छु, अलिकति मिठो कुरा पनि गरौँ। यहाँ आफ्नै सहोदर दाजु प्रधानमन्त्री रहेको अवस्थामा मनमोहन अधिकारीदेखि लिएर गिरिजाप्रसाद कोइराला, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, होइन, धेरै नेताहरूसँग काम गर्नुभयो र अर्थमन्त्रीको रूपमा जिम्मेवारी सम्हाल्नु भएको छ। र नेपालको अर्थव्यवस्था अहिले पनि अत्यन्तै कमजोर अवस्थामा छ। हाम्रो आर्थिक वृद्धि 1% भन्दा पनि कम छ।
छ।
यस्तो अवस्थामा वर्तमान अर्थमन्त्री विष्णु पौडेलले कस्तो खालको बजेट ल्याउनु पर्ला? अहिले पनि कर्मचारीले हाम्रो तलब भत्ता बढाउनु पर्यो भनेर कर्मचारीहरूको चाहिँ कर्मचारी ऐन संशोधन गरेर, नियमावली संशोधन गरेर पनि कर्मचारीहरूको तलब वृद्धि गर्ने चाहिँ जुन तयारी भइरहेछ, भारी मात्रामा कर्मचारीको तलब बढाइँदैछ भन्ने कुरा बाहिर चर्चामा छ।
त्यहाँ मैले अब तपाईँले भनेको भने कस्तो किसिमको बजेट आउनुपर्छ भन्दाखेरि मैले उहाँलाई यो सुझाव के भने अब हाम्रो च्यालेन्ज के हो भन्दा चारवटा कुरा हेर्नुहोस् है। पहिलो हाम्रो बजेटले एउटा त पहिले भनौँ नयाँ संविधान जारी छ, यसलाई कार्यान्वयनको पक्षमा छ हामीहरू होइन। त यो कार्यान्वयन भनेको अब बजेटले पनि संविधान कार्यान्वयनको कुरा ल्याउनु पर्यो। बजेटले संविधानले चाहिँ नि अब नेपालको आर्थिक समृद्धिको बाटो देखाएको छ भने त्यो बाटो पछ्याउनु पर्यो, नम्बर एक। दोस्रो कुरा त्यसले देखाएको छ लोक कल्याणका राज्यको बाटो देखाएको छ, त्यसलाई पछ्याउनु पर्यो। र कतिको संवैधानिक जिम्मेवारी छन्, स्थानीय निकायको निर्वाचन लगायत व्यवस्था गर्नु पर्यो, एउटा त्यो जिम्मेवारी पुरा भयो। दोस्रो भूकम्प पीडितबाट लाखौँ मान्छेहरूले पनि दुःख पाइरहेका छन्, पुनर्निर्माणका अर्को च्यालेन्ज छ अर्थमन्त्री, त्यसलाई पुरा मिटअप गर्नु पर्यो। तेस्रो कुरा के छ भन्नुहुन्छ भने भारतको नाकाबन्दीले नुकसान पार्यो, त्यसलाई मेकअप गर्नु पर्यो। चौथो कुरा के छ भने हाम्रो अर्थतन्त्र सुस्त आएको छ। सबभन्दा मैले गम्भीर रूपमा बारेमा उठाएको कुरा के छ भने हाम्रो अर्थतन्त्र सुस्त कृषिमा जीवनै छैन गाउँमा।
हजुर, म एउटा कुरा यहाँ एउटा कुरा सोध्न चाहन्छु।
मलाई एक मिनट सक्नु, एक मिनट सक्नु
जस्तो अहिले चाहिँ ठुलो पार्टी नेपाली कङ्ग्रेस चाहिँ सरकारभन्दा बाहिर छ, विपक्षीमै छ। विभिन्न राजनीतिक दलहरूमा वामपन्थीहरूकै बाहुल्यता रहेको अहिले चाहिँ एउटा चाहिँ बलियो सरकार छ। त्यस कारणले पनि यो पालिको बजेट चाहिँ एउटा कम्युनिस्ट बजेट आउँदैछ अथवा साम्यवादी शासन व्यवस्थातर्फ उन्मुख हुने बजेट अथवा धेरै लोकप्रिय कार्यक्रम जसरी प्रधानमन्त्रीका धेरै महत्त्वाकांक्षी भाषण योजना छन् त्यस्तै बजेट पनि त्यस्तै आउँछ र जनतालाई एकदम खुसी बनाउने बजेट आउँदैछ।
होइन।
र यसमा चाहिँ माओवादी लगायतका पार्टीहरूको धेरैवटा कार्यक्रम समावेश हुँदैछन् भन्छन्। तपाईँलाई भित्री कुरा थाहा छ, साँच्चीकै यो विषयमा केही पार्टीहरू डराइरहेको अवस्था छ?
अब मलाई अब एउटा कुरा भन्दा मलाई वास्तव भित्री कुरा थाहा, सुन्नु सुन्नु ठिक छ, मलाई इमान्दार मैले हुनैपर्छ, मैले भित्री कुरा थाहा छैन।
नेपाली काङ्ग्रेसले शङ्का गरिरहेको छ।
तपाईँले भन्नुभयो नि मैले विष्णु पौडेल आउनुभएको थियो, मैले जानेको सुझाव दिएको हुँ, तर उहाँले मलाई चाहिँ यो गर्छु गर्छु भन्नुभएन। र फेरि दोस्रो कुरो म अर्थमन्त्री भएको हुनाले मैले विष्णु पौडेल के गर्नु सोधिनँ, सोध्नु हुँदैन। उसलाई त अहिले उसले सबैसँग बुझ्ने हो, राय लिने हो, बोल्ने त पर्सि 15 गते उसले बोल्ने, त्योभन्दा अगाडि उसले बोल्नु हुँदैन, मेरो धारणा है। त्यहाँ मैले उहाँलाई भन्दा भन्न। अब जहाँसम्म तपाईँले भन्नुहुन्छ भने यो सुरु ठिक छ सायवाद, अब हामी त सायवाद भनेको हाम्रो लक्ष्य हो।
मैले केही गम्भीर प्रश्नहरू उठाएको छु,
आज समय त सायवाद कुरै गरिरहेको छौँ हामीले। हामी आज के कुरा गर्छौँ? जनताको बहुदल जनवाद। त्यहाँ के हुन्छ भन्दा निजी क्षेत्र फर्स्ट आउँछ, विदेशी लगानी आउँछ, तर गाउँलाई नबिर्स, सुकमवासी कमैयाको हित हुन्छ, गाउँको महिलाको हित हुन्छ, गाउँको उन्नति पनि हुन्छ, ठुला ठुला उद्योगपति आऊ, हाइड्रो पावर पनि चलाऊ, तर सहकारीबाट सहकारीलाई पनि अगाडि बढाऊ। जुन कुरा संविधानले भन्यो त्यही कुरा एमाले भन्छ है। त्यसकारण त यो कसरी नसोचे हुन्छ, यहाँ सायवाद आउने सबैको सम्पत्ति राष्ट्रिकरण गरिदिने, यहाँ निजी क्षेत्र अन्त गरिदिने होइन नि त। निजी क्षेत्रको पक्षपाती हामीहरू हौँ, निजी क्षेत्र बढाउँछ। अझै म के थाहा छ, हेर्नु कति दुःखद कुरा हो, नेपालमा अहिले चाहिँ पञ्चायतको बेलामा भएका उद्योग पनि मासिए। एसियाली विकास ब्याङ्कले के भन्यो, नेपाल औद्योगिकरण होइन, डिइन्डस्ट्रियलाइजेसन भइरहेछ। यो industry house is getting into a trading house. उद्योग नाश हुँदैछन्, व्यापारी भइरहेको छ, यहाँ उद्योग नबनाएको हुन्छ। इन्डियामा मोदीले चाहिँ नि मेक इन इन्डिया भन्ने, सिजेपिङले मेक इन चाइना भन्ने, तर मेक इन नेपाल चाहिएन हो। यहाँ मेक इन चल्नलाई त्यस्ता उद्यमीहरूलाई सुन, त्यस्ता
तर अहिले चाहिँ उद्योग वाणिज्य महासङ्घ, चेम्बर जस्ता उद्योगिक व्यवसायहरूले आशंका गरिरहेको छन् बजेटप्रति।
है सुन, अब म के त्यहाँ उनीहरूलाई पनि भन्छु कि तपाईँले पेस गर्नुहोस् कि म्यानुफ्याक्चरिङ इन्डस्ट्री भन्नुहोस्, औषधि उद्योग ठुलो सम्भावना छ हामी कहाँ, बढाउनु औषधि उद्योगलाई, कपडा उद्योगको छ, जुट उद्योगको छ, निजी क्षेत्रलाई अगाडि बढाउनुहोस् है।
उनीहरूको आशंका किन होला?
अर्कोतर्फ भन्छु एलआइसीको प्रशोधन कारखाना खोल्नुहोस्, एक्सपोर्ट कमाउँछ, अदुवा खोल्नुहोस् सङ्खुवासभामा, सुर्खेत नेपालगञ्जमा गएर सुर्खेतमा गएर जडीबुटीको गर्नुहोस्,
भनेपछि यो बजेटप्रति आशंका गर्नु पर्दैन।
एकदम नगरे हुन्छ। यो बजेटले
अनि मानिसहरू किन अत्तालिएको कि यो बजेटमा चाहिँ केही साम्यवादी,
अब एउटा के हुँदो रहेछ भने नि, भन्दाखेरि मिठो नलाग्छ सर।
सङ्केतहरू चाहिँ यसमा
म त के, म आफू हुन त बजेट ल्याउनुहुन्छ विष्णु पौडेलजीले, प्रधानमन्त्रीको के छ मलाई थाहा छैन, भोलि म पनि कमेन्ट गरौँला। तर मैले आफ्नो अनुभव के पाएको छु भने जनताको पक्षको कुरा गर्यो कि खास गरी एमाले के कुरा गर्छ, म त भुक्तभोगी छु। मैले भने अहिले भने नि तपाईँलाई, म त हाँसो उठ्यो। राम्रा साथीहरू, काङ्ग्रेस साथीहरू, राप्रपाका साथीहरू औँला ठहरा गाली गर्यो, यो भरतमोहनले भ्रष्टाचार गर्यो, हङ्गामा मचाए। के गर्यो भन्दा आफ्नो गाउँमा बना बना कार्यक्रम ल्याए, गाउँमा पैसा बनाए। के गर्यो भने विधवा भत्ता दिएँ। के गर्यो भने सुत्केरी भत्ता। ल एउटा बताउँछु, 61 सालमा के थियो भने त्यो बेला रिपोर्ट पढ्नुहोस्, नेपालमा दक्षिण एसियामा मातृ मृत्यु सबभन्दा बढी नेपालको थियो। कति दुःखद कुरा, बच्चा जन्माउनु एउटा मानवताको सेवा हो कि होइन?
सुत्केरी भत्ताको चाहिँ पुरुष सभासदहरूले पनि त्यसको दुरुपयोग गर्यो भन्ने पनि आरोप आएको थियो, एकचोटि त्यो पनि आरोप आयो।
सुन्नुहोस्, सुन्नु, अब सुन्नु, म आउँछु, एक मिनट मलाई हुन्छ। मैले के भने एउटा त्यो महिलाले त मानव जातिको सेवा गरेको, तर उसले मरण गर्नुपर्ने। अनि मैले ब्रिटिस उसँग, ब्रिटिस मन्त्रीसँग, डिएफआइडीसँग भनिकन उनीहरूले सहयोग गर्छु भनिकन सुत्केरी भत्ता सुरु गर्ने। अब नेपालको कुनै पनि महिलाले कुनै अस्पतालमा गएर सुत्केरी भए सबै खर्च सरकारले बेहोर्ने र 600 रुपियाँ दिने गर्ने, अन्त 1000 पनि भएको छ। त्यसलाई थाहा छ? तर तपाईँले त्यो भन्नु हो। तर उहाँ साथीलाई के भन्छ, संयुक्त राष्ट्रसङ्घको पढ्नुहोस्, संयुक्त राष्ट्रसङ्घले नेपाललाई पुरस्कार गर्यो, नेपाल मातृमृत्यु दर घटेको हो। यो कार्यक्रम किन आत्तिने? यो कारण के रहेछ भने एमाले जनता पक्ष कार्यक्रम गर्छ कि अनि त्यो चाहिँ आत्तिने कुरा आउँछ। नआत्तिनुहोस् न बाबा, यहाँ कसैको अहित हुने कुरा हुँदैन। यो एउटा के हुन्छ भने यो देशमा उत्पादन बढाउनै पर्यो, लगानी बढाउनै पर्यो, रोजगारी कति डर लाग्छ गर्नुहोस्, युवाहरूले विदेश जानुपर्ने। अर्को तपाईँलाई घटना बताउँछु,
जस्तो एउटा कुरा म यहीँनिर आएँ, जस्तो लोकप्रिय कार्यक्रमको नाममा राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ हरेक वर्ष आउँछन्, बजेट दिइन्छ तर काम हुँदैन, त्यो अवस्था छ अहिले पनि।
त्यो त मेरो
अब म एउटा कुरा यहाँसँग केही जोड्न चाहेँ र यहाँ पटक पटक अर्थमन्त्री पनि हुनुभएको हुनाले आम दर्शक महानुभावहरूलाई अर्थमन्त्रीले बजेट कसरी बनाउँछन्, जनताका कुराहरू, विकास कुराहरू भन्ने कुराहरूलाई सिंहदरबारमा बजेट बनाउँदाखेरि निकै चलखेल हुन्छ, राजनीतिक चलखेल र त्यसमा कर्मचारीहरूले पनि चलखेल गर्छन् भन्छन् नि, कर घटाउने कर बढाउने खेलहरू हुन्छ उद्योग व्यापारीहरूको।
अब यसमा म त्यो आउँछु। अब अहिलेलाई कन्टिन्यू गरौँ, म एउटा घटना बताउँछु, मार्मिक गर्नुहोस्, पढ्नु सबैले। म सबै कङ्ग्रेस मित्रदेखि सबैलाई भन्छु, पोहोर के भयो, गरिबी निर्माणको लागि 1 खरब 25 अरब खर्च भयो। सानो पैसा होइन, 1 खरब 25 अरब कसको? नेपाल सरकारको, बिचरा वर्ल्ड ब्याङ्कको दायित्व संस्था हो। कहाँ गयो त पैसा? कुनै माई बाप छैन। कहाँले भन्दा कुनै अर्थ मन्त्रालयले खर्च गरिरहेको छ, कुनै स्वास्थ्य मन्त्रालय, कुनै शिक्षा मन्त्रालय, कसले गरिरहेको छ। हुँदा सोद्धा के कुन कुन कार्यक्रम हुँदा कार्यक्रम पनि थाहा छैन। अनि म के भन्छु भने यसमा तपाईँको सहकारी यो गरिब निर्माण मन्त्रालय, सहकारी मन्त्रालय यसमा कोअर्डिनेट गर्नु न बाबा। यो 1.5 अरब 1.5 खरब रुपियाँ भनेको ठुलो पैसा हो, त्यो गाउँको गरिबलाई पाउनुहोस् न। आज सरकारलाई सोध्नुहोस् त, राष्ट्र ब्याङ्कले के भन्छ, 6% को ब्याजमा किसानलाई ऋण दिने कुरा गरिरहेको थियो, कुनै किसानले पायो? आज गभर्मेन्टको रिपोर्ट के छ भने त्यो पैसा कुनै किसानले पाएन। म के त्यो हामी के भन्छौँ भने अब त्यसलाई किसानले पाउनु पाएको गर्नु।
एउटा कुरा भनिदिनुहोस् न, यहाँ 4 पटक अर्थमन्त्री भइसक्नु भएको छ, अर्थमन्त्री चाहिँ ती सबै खालका झमेलाबाट कसरी मुक्त हुने होला अर्थ मन्त्रालयमा?
अहिले तपाईँले भनेको भन्छु, खास गरी के भने
किनभने त्यहाँ कर्मचारीको तन्त्रको नि चलखेल हुन्छ, उद्योगी व्यापारीहरूले आफ्नो कार्यक्रम ल्यान्छन्, कर घटाइदेऊ कर बढाइदेऊ,
अब त्यो त यसो छ, वास्तवमा के हुन्छ भने करको विषयमा त अहिले मलाई आज 10 गते पनि गर्दैनन्, 15 गते भएको हुनाले उहाँले 13-14 गते बैठक हुन्छ। त्यो बेला के हुन्छ भने नि, अब सिस्टम बताउँछु। हाम्रो अब राजस्वको करको त अड्डाहरू छ नि त, राजस्व सङ्कलन पनि छ, खर्च गर्ने पनि छ, उनीहरूको रिपोर्ट आउँछ कि भन्सार, हरेक भन्सार अड्डा रिपोर्ट आउँछ, कुन करले चाहिँ कति सरकारलाई फाइदा हो, नोक्सान भयो, कहाँ लिकेज भयो, कसरी टाइट गर्ने, यो हाम्रो अनुभवबाट। यसै वीरगञ्ज भन्सार हाकिमको अनुभव के हो, नेपालगञ्ज भन्सार हाकिमको अनुभव के हो, कर कार्यालयको अनुभव के हो, उनीहरूका रायको आधारबाट करमा के हुन्छ। अब यसमा के हो, कोही कोही चाहिँ निजी क्षेत्र मान्छेले कोही घटाइदियो भन्ला, कोही बढाइदियो भन्ला, त यसपालि अहिलेलाई भन्नुहुन्छ भने अलिकति स्वाभाविक हुन्छ, हुन्छ हुन्छ त्यो हुन्छ।
त्यहाँ उद्योगी व्यापारीहरूको अलि बल्ने खालको चाहिँ के स्वार्थहरू हुन्छन्,
तर म के मैले भोगेको छु, तर अहिले म के भन्छु भने अहिलेको समस्या भनेको कर बढाउने होइन।
यहाँहरूले त्यस्तो अनुभव भोग्नु भएको छ?
अहिले हेर्नुहोस्, यसपालि थाहा छ कति राम्रो हेर्नुहोस् त, हामी कति खुसी हुनुपर्ने कुरा हो। 5 महिना भारतले नाकाबन्दी गर्दा पनि राजस्व झन्डै झन्डै पुरा हुन्छ यसपालि। पोहोर जब घट्नुपर्ने हो 5 महिना भन्दाखेरि यसको अर्थ के भने जनता सहयोग गर्दैछ, राम्रो काम भइरहेछ, हो सुधार पनि जरुरत छ, तर मुख्य कुरा के भन्नुहुन्छ भने कार्यान्वयन भएन। बजेटमा पैसा कस्तो समाज भने पार्लियामेन्टले कार्यक्रम पास गर्छ, बजेट पास गर्छ, पैसा छ। यसपालि अहिले सरकारको हातमा 1.75 खरब रुपियाँ खर्च नभएर भएछ। गाउँमा कुलो खनिएन, गाउँमा भुकमरी छ, सिँचाइ भएन है। अर्कोतर्फ के छ भने सरकारसँग खर्च नभएर 1.75 अरब रुपियाँ 2 खरब रुपियाँ बचिरहेछ। त्यसकारण यो कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण कुरा हो। र दोस्रो कुरो ठुला प्रोजेक्टहरू यहाँले भन्नु जसरी ठुला बाटोहरूको कुरा छ, फास्ट ट्र्याकको कुरा छ, हाइड्रो पावरको कुरा छ, गरौँ न, विदेशी लगानी ल्याउँ, स्वदेशी लगानी बढाउँ, सुविधा दिउँ उनीहरूलाई लगानी।
अर्को कुरा पनि सोध्न चाहेँ मैले, त्यहाँ कर्मचारी तन्त्रले यसपालि पनि दबाब दिइरहेका छन् कि यो पालि चाहिँ बजेटमा कर्मचारीको तलब भारी रूपमा वृद्धि हुनु पर्यो र त्यही रूपमा चाहिँ
मलाई लाग्छ हुन त होइन, म त्योभन्दा म एउटा कुरा बताउँछु।
कर्मचारीलाई खुसी पार्न भए पनि बजेटमा तलब वृद्धि गरिँदैछ भन्ने कुरा आइरहेको छ नि, यो जायज हो कि होइन?
हामीले एउटा सिस्टम के आएको छ भने प्रत्येक 2-3 वर्षमा चाहिँ नि एउटा हामीले मुख्य सचिवको नेतृत्व टिम बनाउँछौँ, कर्मचारी तलब वृद्धि गर्ने आदि कुरामा उसको रिपोर्ट हुन्थ्यो। यो वैज्ञानिक सिस्टम छ। म के भन्छु भने चाहिँ नि अब गर्न त अहिले अर्थमन्त्रीहरू हुनुहुन्छ, अर्थ सचिव हुनुहुन्छ, राष्ट्र ब्याङ्क छ, सब कुरा त्यहाँको सम्पूर्ण कुरा त मलाई थाहा हुँदैन नि, नभए स्वाभाविक हो। तर सामान्यतः आज जस्तो डरलाग्दो महँगी छ, त्यो कर्मचारी, त्यो खरदार, त्यो सुब्बा, त्यो सेक्सन अफिसरको जीवन हो कि होइन? त्यसकारण चाहिँ नि स्वाभाविक प्रक्रियाबाट बढ्नुपर्ने र तपाईँले उनलाई पनि हेर्नु पर्यो। त्यहाँ म अलिकति अब कति लिमिट हुन्छ त्यो हिसाब किताब गर्नुहोस्, तर म चाहिँ नि अहिलेको बेलामा कर्मचारीको तलब के बढोस् भन्ने पक्षमा छु। तलब बढ्दाखेरि तपाईँलाई के नसक्ने कुरा होइन है।
तर त्यसले मूल्य वृद्धिलाई झन् दबाब दिन्छ नि त, मुद्रास्फीति।
मूल्य वृद्धि त अहिले छ नि, सुन्न, तलब नबढ्दा त अहिले देख्दै हुनुहुन्छ झन्डै 10% छ।
जस्तै एउटा कुरा म सोधेँ अब, जस्तै यहाँलाई एउटा कुरा सोधिहालेँ, म एउटा आम जनताको प्रश्न सोध्न चाहेँ।
त्यही कारण हेर्नुहोस्, एउटा कुरा पनि कर्मचारीको तलब बढेरै
अहिले धेरै पार्टी मिलेर सरकार बनेको छ, जनताको सरकार छ भनिएको छ, तर मूल्य वृद्धि आकाशिएको छ र कालोबजारी अझै पनि संस्थागत रूपमा छ, कालोबजारी हटेको छैन, मूल्य वृद्धि बढेको बढै छ र नाकाबन्दीको प्रभाव अहिले पनि छ र अनुगमनकारी निकायहरू फितलो, बजार अनुगमन छैन।
त्यो त ठिक छ।
किन यो बेला राज्यको उपस्थिति किन बजारमा देखिँदैन?
नै तपाईँसँग यस कुरा म पुरा सहमत छु। वास्तवमा जो मूल्य वृद्धि जुन किसिमको छ अहिले त अराजकता छ। अहिले जानुहुन्छ भने बजारमा खास गरेर यो तरकारीहरूको कुरामा,
खाद्यान्न
खाद्यान्नको कुरामा यस्तो अराजकता कहिले पनि थिएन। र दोस्रो कुरो कालाबजारी छ हेर्नुहोस्। त्यसकारण यसमा सरकार असफल भएकै छ। वास्तव सरकारले यसमा बढी ध्यान दिनु पर्यो, आपूर्ति मन्त्री लाग्नु पर्यो, गृहमन्त्री लाग्नु पर्यो, प्रधानमन्त्रीले विशेष ध्यान दिनु पर्यो। र यो वास्तवमा चाहिँ नि सबैलाई दुःखको कुरा हो। यत्रो दिन चाहिँ 5-6 महिना भइसक्यो नाकाबन्दी हटेपछि पनि आज पनि तस्करी भइरहेछ, कालोबजारी भइरहेछ, तेलमा समस्या परिरहेछ, डिजल पाउन समस्या भइरहेछ, ब्ल्याक भइरहेछ भने यो त गभर्मेन्टले चिन्ता मान्नुपर्ने कुरा हो नि त। यो त कुनै होइन राम्रो गरेर त भन्न पाइने कुरा होइन नि। यो त्रुटि कमजोरी भए सच्याउनु पर्यो, त्यो कुरा म सहमत छु वास्तवमा। र त्यहाँ म के भन्छु भने अहिलेको बखतमा यथार्थपूर्वक बजेट आओस्, तर बजेट आउँदाखेरि ठुला लगानी बढाउने पनि गरौँ, विदेशी पुँजी पनि बनाउँ, लगानी बढाउने ल्याउँ गरौँ, तर सँगसँगै गाउँको त्यो गरिब महिलाहरूलाई पनि नबिर्स्यौँ।
आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम फेरि आओस्,
र त्यस कारण के छ भने मेरो सहकारीबाट तिनलाई पनि गोलबन्द गरिकन थाहा छ तपाईँलाई त्यत्रो गरिब मान्छेको उपाय के छ तिनीहरू खाने माटी भयो। आज एउटा एक मिनट समय दिनु भन्छु, म बताउँ हो नि, म तँलाई बताउँछु।
गरिबी झन् बढिरहेको छ नि,
आज 15-16 अरब रुपियाँको मासु इन्डियामा ल्याउनुहुन्छ, त्यही गाउँका महिलाहरूलाई चाहिँ तिमीहरू चाहिँ सहकारी गरी खसी बोका पालन न बङ्गुर पालन भने उत्पादन गऱ्यो भने तिनका पैसा पठाउनु हाम्रो नि, इन्डियामा पैसा पठाउनु, मासु पैसा पठाउनु भने त ती बहिनीहरूलाई पैसा दिनुहोस् न, देशको अर्थतन्त्रमा गति आउँछ। र देशको अर्थतन्त्रमा गाउँ समृद्धि भयो, कृषि उन्नति भयो भने नि देशले देशको अर्थतन्त्रलाई अगाडि बढाउँछ।
कृषिमा बजेट जानु पर्यो,
बढ्छ। म त अझै पोहोरभन्दा डबल गर्नु भनेर बारम्बार भनिरहेको छु।
कृषि अर्थतन्त्रमा जोड दिनु पर्यो।
गर्नु पऱ्यो, साना घरेलु उद्योगलाई मद्दत गर्नुहोस् है, साना घरेलु रोजगारी बढाउँछ है।
निश्चित रूपमा लामो समय पटक पटक मुलुकको अर्थमन्त्री हुनुभएका भरतमोहन अधिकारी कृषि क्षेत्रमा बजेट विनियोजन गर्नु पर्यो र ग्रामीण तहका दिदीबहिनीहरू दाजुभाइहरूलाई जो गरिबीको रेखामुनि छन्, मध्यमवर्गीय परिवार छन्, उनीहरूमा बजेट विनियोजन हुनु पर्यो, कार्यक्रम जानु पर्यो, आर्थिक वृद्धिका कार्यक्रम, सामाजिक आर्थिक कार्यक्रमहरू र गाउँ समुन्नत हुने कार्यक्रम जानु पर्यो। किनभनेदेखि 51 सालमा पनि उहाँहरूकै पालामा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्याएर लोकप्रियता हासिल गर्नुभएको, फेरि धेरै लोकप्रिय बजेट ल्याउनु भएन नि योपालि पनि।
होइन परेन, मलाई लोकप्रिय भने लोकप्रिय त हेर्नुहोस्
तर यसपालि धेरै एउटा पार्टीको कार्यक्रम राख्दा धेरै लोकप्रिय हुन सक्छ नि त बजेट।
होइन, मैले भने लोक ठिक भन्नु माने धान्न नसक्ने किसिमको नगर्नुहोस्, तर लोकप्रिय त हुनुपर्छ, जनता मन पर्छ। सुन्नुहोस् न, लोकप्रिय
तर यो धेरै पार्टीको सरकार भएको हुनाले राजनीतिक भागबण्डामा बजेट आइदियो भने के गर्ने?
एकछिन भन्नुहोस्, विदेशीलाई लगानी ल्यायौँ हामीले, एकछिन हिन्दुस्तानको, चिनको, अमेरिकाको लगानी ल्याएर हाइड्रो पावर त्यो पनि लोकप्रिय कार्यक्रम हो नि। गाउँमा त जहाँ लोकप्रिय हुँदैन नि त, उद्योग खुल्ने पनि लोकप्रिय हो नि त।
एउटा कुरा, पूर्व अर्थमन्त्रीको नाताले धेरै पार्टीको सरकार भएको हुनाले धेरैवटाको कार्यक्रम, धेरै राजनीतिक भागबण्डा भयो भने त्यस्तो भयो भने के गर्ने?
त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। म पनि त गर्ने नि। मैले त भन्नु न 68 सालमा त माओवादी अरू यो हाम्रो के अरे उपेन्द्र यादवहरू सब गभर्मेन्ट आउनुहुन्थ्यो, मैले आफूले बनाएको बजारमा कन्भिन्स गरेको थिएँ।
तर हामीले मधेसलाई उपेक्षा गऱ्यौँ भन्ने आरोप छ नि।
तर एउटा कुरो ठिक छ, मैले पनि बारम्बार के भन्छु, हिँड्ने बेलामा तँलाई भन्छु, यो 8 जिल्लाको लागि, तराईको मधेसको 8 जिल्लाको लागि विशेष कार्यक्रम दिनुहोस् है, उनको मन जित्नै पर्छ। हामी एक मधेस दुई प्रदेशको विरोध मन पराउँदैन, म गलत काम हो, तर आज मधेसी दाजुभाइहरूको मन भाँचिएको छ, उनको मन जित्नको लागि 8 जिल्लाको लागि विशेष कार्यक्रम दिनुहोस्, बजेटमा आओस् भन्न चाहन्छु।
मधेसलाई पनि सम्बोधन गर्नु, प्रशस्त सम्बोधन गर्नु पर्यो आर्थिक सामाजिक विकासको कारण।
हजुर,
निश्चित रूपमा बजेट अब आउन लागिसकेको छ। बजेट आउन 5 दिन मात्रै बाँकी छ र संविधान जारी भएपछि आउन लागेको नयाँ बजेटले संविधानको कार्यान्वयन पक्ष, आर्थिक समृद्धि, विकास र ग्रामीण क्षेत्रको विकासमा, कृषिको विकासमा बजेट केन्द्रित हुनु पर्यो भन्ने कुरा पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीले राखिसक्नु भएको छ। बजेटमा आउने झिनाझम्टीका कुराहरू पनि केही साङ्केतिक रूपमा राखिसक्नु भएको छ र अर्थ मन्त्रालयमा यतिखेर सबै पक्षको, राजनीतिक पक्षको, त्यसै गरी निजी क्षेत्र, उद्योगिक, व्यापारिक, कर्मचारी तन्त्र सबैको लुछाचुँडी भइरहेको होला यतिखेर।
अलिअलि हुन्छ नि त, अलिअलि त चाहिँ आफ्नो कुरा भन्न खोज्ने नि भयो।
अलिअलि लुछाचुँडी हुन्छ। त्यो लुछाचुँडीबाट अर्थमन्त्री चाहिँ बस्नु पर्यो।
अनि अर्थमन्त्री त हाँसेर बस्नु पऱ्यो, हाँसेर बस्नु पऱ्यो, निर्णय आफूले गर्नु पऱ्यो।
हाँसे त हस्तक्षेप फेरि भयो भने के गर्ने? सबैजनाको हस्तक्षेप कार्यक्रम आयो भने,
होइन, हुँदैन हुँदैन, आत्तिनै पर्दैन, आत्तिनु पर्दैन।
कनिका जस्ता धेरै शीर्षकहरू आयो भने
मैले एउटा के देख्छु, म चाहिँ खास त्यो मन्त्रीमण्डलले पास गर्नुपर्छ, मन्त्रीहरू चाहिँ त्यो संवेदनशील हुँदो रहेछ।
त्यहाँ अब सबै पार्टीको चाहिँ कार्यक्रम आउनु पर्दा के हुन्छ?
तर एउटा त सन्तुलन हेर्नुहोस्, एउटा के भने कोलिसन गभर्मेन्ट हो कि सन्तुलन त कायम गर्नु पऱ्यो, तर सँगसँगै हामीले अरूलाई पनि भन्नु पऱ्यो के भने यो बजेटले यो चाहिँ नि स्टेबिलिटी, फाइनेन्सियल स्टेबिलिटीलाई डिस्टर्ब गर्न पनि हुँदैन है।
भनेपछि यसपटक अर्थमन्त्री विष्णु पौडेलको परीक्षा नै छ भनौँ।
पैसा चाहिँ म त बरु के भन्छु भने नयाँ आउनु भएको छ है, म उहाँलाई शुभकामना दिएको, पहिले पनि दिएँ, अहिले पनि तपाईँले मौका दिनुभयो, उहाँ सफल हुनुहोस्। म त मेरो नौजना भाइ हो, सफल हुनुहोस्। मैले जाने बुझेको उहाँलाई बधाई पनि दिएको छु र सफल हुनुहुन्छ। यो धैर्यताको साथ बजेट पेस गर्नुहोस्। बजेटलाई के हुनु पऱ्यो, व्यवहारिक बजेट हुनु पऱ्यो, व्यवहारिक बजेट हुनु पऱ्यो। ज्यादा महत्त्वाकांक्षा पनि नजाने, तर महत्त्वाकांक्षा पनि राख्नु पऱ्यो, सन्तुलित बजेट हुनु पऱ्यो भन्ने म भन्न चाहन्छु।
हस्, बजेट यथार्थवादी हुनु पर्यो, यथार्थपरक हुनु पर्यो, अर्थमन्त्री यथार्थवादी हुनु पर्यो, महत्त्वाकांक्षी र सपना बाँड्ने खालको बजेट चाहिँ ल्याउनु भएन। क्षणिक लोकप्रियता भन्दा पनि दिगो कार्यक्रम, जनताको कार्यक्रम लिएर बजेट ल्याउनु पर्छ भन्ने कुरा आजको यो छलफलमा उठेको छ। इस्यु अफ the डेमा आज हामीले पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीसँग धेरै कुरामा खोज्ने प्रयास गऱ्यौँ, खोतल्ने प्रयास गऱ्यौँ। बजेट जनताको लागि आउनु पर्यो, ग्रामीण क्षेत्र र विकासको लागि आउनु पर्यो भन्ने कुरा उठेको छ र यो सरकारले ल्याउने बजेट पनि आम जनतालाई सम्बोधन गर्ने खालको आउनु पर्यो, यथार्थवादी आउनु पर्यो, महत्त्वाकांक्षी र सपना बाँड्ने बजेट, लोकप्रिय बजेट चाहिँ होइन भन्ने कुरा उठेको छ। हस्त दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेको समय यति नै। आज हामी सबैजना बिदा माग्छौँ। नमस्कार।